मैले अनुभव गरेका सबै क्षण, म गइरहेको हरेक समयहरू, म हिँडिरहेको हरेक पलहरू स्वाभाविक थिएन, अनुग्रह थियो। बिहान घाम उदाउँछ, साँझ अस्ताउँछ, वसन्तमा फुलको सुगन्ध, शरदको फल, बदलिँदो मौसमको हरेक पलहरू स्वाभाविक थिएन, अनुग्रह थियो। सबै थोक अनुग्रह, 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 असीम अनुग्रह। मेरो जीवनमा केही स्वाभाविक पनि थिएन, सबै थोक अनुग्रह।
जय मसीह। हामी यहाँ पोखरामा यसरी चर्च निर्माणको लागि आएका छौँ। चर्च निर्माण गर्ने काम गरिरहेको छौँ। अहिले भर्खर जगको काम भइराखेको छ यहाँ। हाम्रो विश्वासीहरू, हाम्रो गुरुबाहरू यहाँ आएर यसरी काम गर्दै हुनुहुन्छ।
म यस धरतीमा जन्मेर जिउनु, बाल्यकालदेखि अहिलेसम्म, सास फेर्ने र सपना देख्ने जीवन स्वाभाविक थिएन, अनुग्रह थियो। परमेश्वरको सन्तानको रूपमा जिउनु, आज प्रशंसा र आराधनाको जीवन, सुसमाचार सुनाउन सक्ने आशिष स्वाभाविक थिएन, अनुग्रह थियो। सबै थोक अनुग्रह, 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 असीम अनुग्रह। मेरो जीवनमा केही स्वाभाविक पनि थिएन, सबै थोक अनुग्रह, अनुग्रह थियो। सबै थोक अनुग्रह, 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 असीम अनुग्रह। मेरो जीवनमा केही स्वाभाविक पनि थिएन, सबै थोक अनुग्रह, अनुग्रह थियो। सबै थोक अनुग्रह, अनुग्रह थियो। सबै थोक अनुग्रह,
सम्पूर्णमा जय मसीह। हाम्रो पोखरामा मण्डली भवन अब चाहिँ अन्तिम अन्तिम चरणमा हामी आएका छौँ। प्लास्टरको काम आजदेखि सुरु गर्दैछौँ। भोलि ढलान चाहिँ अब सकेको अवस्था छ। यहाँहरू सबैको प्रार्थनाको निम्ति धेरै धेरै धन्यवाद। यो चाहिँ यतापट्टि चाहिँ यो रुम हो, एउटा रुम निकालेको छ यहाँ, 10 बाई 10 को यो रुम छ भने रुमदेखि बाहिर यस्तो छ, एउटा झ्याल राखेको छ, एट्याच झ्याल ढोका भएको।
सबै यता जान्छौँ हामी। यहाँदेखि बाहिर निस्किने, यतापट्टि चाहिँ हाम्रो हल। सबैलाई जय मसीह। आज मण्डली भवन ढलान हुँदैछ यहाँ। आज चाहिँ हामी बिहानैदेखि लागिरहेछौँ। हाम्रो सुमन ज्वाइँ, हाम्रो नामजाम भाइ, सुमन ज्वाइँको छोरा, हाम्रो भान्जा दीपक, अनि साथै हाम्रो बहिनी सीता लगायत पनि भिडिरहेका छौँ। सबैजनाले प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।